नेपाली सेनाले निजगढ–काठमाण्डौं द्रुतमार्ग अन्तर्गत पहिलो चरणमा मकवानपुर खण्डबाट काम थालेको छ। 100 मिटर चौडा मार्ग निर्माण गर्न १३,६०० रुख कटान गरेको सेनाले जनाएको छ। रुख कटानका लागि २६५ जना नेपाली सेना खटिएका छन्।
तल्लो निजगढ पार्टमा ८.५ किलोमिटर सिद्ध्याइसक्यौँ र अहिले हामी बुधनी सेक्टरमा काट्दैछौँ। यो बुधनी सेक्टरमा अस्ति हामी १४ गतेबाट सुरु गरेका छौँ र हाम्रो टोटल काम चाहिँ नि काट्ने चाहिँ नि करिब १ लाख रुखको चाहिँ नि हाराहारीमा चाहिँ हामीले काट्ने स्वीकृति भएको छ र स्वीकृति भए तापनि हामीले आवश्यकता, रोडलाई आवश्यकता र जमिनी भू बनावट कस्तो छ त्यो भू बनावटलाई मध्यनजर राखेर हामीले कम पनि काटेका छौँ, कुनै ठाउँमा कुनै ठाउँमा तोके बमोजिमको पनि 100 मिटर नै पनि काटेका छौँ।
मानिसले मात्र काम गरी नसक्ने भएकाले निजगढ क्षेत्रमा ७ र मकवानपुर खण्डमा अहिले ४वटा एक्साभेटरसहित इलेक्ट्रोनिक मेसिनहरू प्रयोग गरिएको छ। द्रुतमार्ग निर्माणका लागि सेनाले १० ठाउँमा क्याम्प निर्माण थालेको छ। निर्माण थालेका मध्ये ५वटा निर्माण सम्पन्न भइसकेको छ भने अन्य निर्माणको क्रममा छ।
म्यान पावरले मात्रै कठिन हुँदो रहेछ र हामीले एक्साभेटर र जेसिबी लोड गर्नलाई र एक्साभेटर चाहिँ रुख ढाल्नको लागि हामीले प्रयोग गरेका छौँ र एक्साभेटर तल्लो सेक्टरमा ७वटा प्रयोग गरेको थिएँ मैले, अहिले यो सेक्टरमा ४वटा प्रयोग गरिरहेको छु। र अन्य चाहिँ नि पेट्रोलबाट चल्ने पावर सब मेसिन र अर्को चाहिँ नि डिजेलबाट चल्ने पावर सब मेसिन दुइटै युज गरेको छु र जङ्गिया आरा, त्यसपछि बन्चरो र खुर्पाहरू पनि प्रयोग गरेको छु।
ललितपुरको खोकनाबाट मकवानपुरको ठिगन हुँदै बाराको निजगढ सडक खण्डमा जोडिने द्रुतमार्गमा ५० मिटरभन्दा लामो ४०वटा पुल र अन्य सानातिना ८०वटा पुल निर्माण हुनेछ। पुष्पराज अधिकारी, मकवानपुर।